करिब करिब उहाँहरू चाहिँ तमासा हेर्न मात्रै बस्नु भएको छ र तमासासम्म यही तमासा हेर्दा हेर्दै यो तमासा गर्दा गर्दै कहाँबाट माछा मार्न पाइन्छ कि भन्ने किसिमको खोजीमा उहाँहरू हुनुहुन्छ। कहीँबाट दुई चार पैसा कमाएर ल्याउने ठाउँ त्यो सबै बन्द भएको छ भने अब अहिले तपाईँ स्कुलमा बच्चालाई भर्ना गर्न आउनुहोस्, बाँकी रहेको बगौता तिर्नुहोस्, अनि त्यहाँबाट चाहिँ नि अहिलेसम्मका कति कति के के बाँकी छन् त्यो तिर्दिनुहोस्, अनि किताब किन्न जानुहोस् होइन, अनि स्टेसनरी किन्न जानुहोस् हामीले भनेको ठाउँमा। अबको सी एक्जाम भनेको पहिलाका मूल्याङ्कनको आधारबाट परीक्षा नियन्त्रण कार्यालयले उहाँहरूलाई अपग्रेड गरिदिए हुन्छ। सी एक्जाम भएसर उहाँहरूलाई सर्टिफिकेट दिए हुन्छ। कतिपय स्कुलहरूले गरिराख्नु पनि भएको छ, कतिपय विद्यार्थीहरूलाई चाहिँ नि अनलाइन मार्फत भर्ना गर्ने काम पनि भइरहेको छ, कतिपय स्कुलहरूले गरिराख्नु पनि भएको छ, कतिपय विद्यार्थीहरूलाई चाहिँ नि अनलाइन मार्फत भर्ना गर्ने काम पनि भइरहेको छ। अहिले पठन पाठन भन्दा पनि मान्छेको ज्यानको ठुलो कुरा हो। जनता बाँचे भने जनता चाहिँ सकुशल रहेन, राज्यले राज्य गर्ने हो। जनतै नभएको ठाउँमा केले राज्य गर्ने, केही गर्ने कुरा त छैन।
You are watching Latest Nepal.
Keshav sir नमस्कार, स्वागत छ यहाँलाई लेटेस्ट नेपालमा।
नमस्ते, धन्यवाद।
दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ अभिभावक सघंका अध्यक्ष केशब पुरी हुनुहुन्छ। उहाँले पहिला पनि अभिभावकको तर्फबाट चाहिँ विद्यार्थीहरू मारमा नपरुन्, अभिभावकलाई समस्या नहोस् भनेर चाहिँ बोलिरहनु भएको छ एउटा अध्यक्षको नाताले पनि। र अब त्यो के भइरहेको छ त्यो विषयमा कुराकानी गर्नेछौँ। र तपाईँहरूले जुन विज्ञप्ति निकाल्नुभयो, जुन कुराहरू गरिरहनु भएको छ, पक्कै पनि यो चाहिँ विद्यार्थी र अभिभावकको पक्षमा छ। के सरकारले सुनिरहेको छ तपाईँहरूको कुरा?
केही न केही कुराहरू चाहिँ दबाबको रूपमा, प्रेसरको रूपमा सरकारलाई परेको छ, नपरेको होइन। जस्तै हामीले यो सी एक्जामको विषयमा कुरा उठाएको थियौँ, अन्तिम आवरमा भए पनि बन्द गर्नुपर्ने अवस्था आयो। र त्यसपछि हामीले जसरी यो चाहिँ नि अनलाइन शिक्षा चाहिँ नि प्रभावकारी छैन, हामीले सुरुमै कुरा उठाएको।
अनलाइन शिक्षा प्रभावकारी छैन, हुँदैन भन्नुभएको थियो।
अब अहिले हुँदाहुँदा जति पनि अनलाइनबाट पठन पाठन गर्नुपर्छ भनेर हिजो भन्दै हिँड्ने ठुला व्यक्तित्वहरू अहिले अनलाइनबाट त्यति प्रभावकारी हुँदो रहेनछ भनेर भन्नुभएको छ। त्यसै गरेर यो संसदीय समिति, शिक्षा तथा स्वास्थ्य हेर्ने समिति छ, त्यो समितिले पनि यो विषयमा चाहिँ सरकारले प्लान गरेर अगाडि बढ्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ। तर यो हचुवाको भरमा यो चिज अगाडि बढाउनु हुँदैन। र अनि सबैभन्दा ठुलो कुरा त बालबच्चाको जीवन रक्षाको कुराहरू हो है भन्ने जस्ता यावत कुराहरू चाहिँ आयो। र अब अहिले फेरि हामीले हिजो उठाएको कुराहरू के थियो भनेदेखि अहिलेको अवस्थामा कतिपय अभिभावकहरू चिन्तित छन्। अभिभावकलाई जस्तो परेको पीडा त अहिले संसारमा सायद कसैलाई परेको छैन होला। अभिभावकहरू पनि वेदनामा, पीडामा घरमा रहनु भएको छ, बालबच्चा पनि घरमा छन्, तिनका भविष्यको कुरा आयो, पठन पाठनका कुराहरू आए, अबको पढाइ बच्चाहरूको कसरी अगाडि बढ्छ भनेर पीडामा हुनुहुन्छ नि बालबच्चाहरू त। यो अवस्थामा जुन चाहिँ नि सी एक्जामको कुरा आयो, 11 को 12 कक्षाको कुरा आयो, हाम्रो चाहिँ भनाइ चाहिँ के भनेदेखि मैले यसै च्यानलबाट पहिले पनि कुरा राखेको हुँ, अबको सी एक्जाम भनेको पहिलाका मूल्याङ्कनको आधारबाट परीक्षा नियन्त्रण कार्यालयले उहाँहरूलाई अपग्रेड गरिदिए हुन्छ, सी एक्जाम भएसर उहाँहरूलाई सर्टिफिकेट दिए हुन्छ। त्यस्तै गरेर
एक्जाम नलिकन नै सर्टिफिकेट दिए हुन्छ
गर्दै पुनर्मूल्याङ्कन पहिला उसको चाहिँ नि अहिलेसम्मको अध्ययनको चाहिँ नि ऊ के थियो होइन, क्षमता हेरेर उनीहरूलाई चाहिँ नि त्यो अधिकार चाहिँ स्कुललाई चाहिँ सरकारले दिनु पर्यो।
उसको क्षमता हेरेर चाहिँ।
राज्यले तपाईँहरू चाहिँ नि सी एक्जाम पनि तपाईँहरू नै गर्नुहोस्, 11-12 को एक्जाम पनि तपाईँहरू लिनुहोस्। किनभने हामीहरू अब अहिले पो सी एक्जाम भनियो, अब हाम्रो चाहिँ त स्कुल लेभलको पढाइ भनेकै 12सम्म हो भने बिचमा हामीले यो लिएर राखिराख्नु जरुरी जस्तो लाग्दैन। त्यो कारणले गर्दाखेरि हामीले के भनेको भने यो अधिकार पनि संस्थागत विद्यालयहरूमा संस्थागत विद्यालय दिए हुन्छ र अनि सामुदायिक विद्यालयहरूमा सामुदायिक विद्यालयले दिए हुन्छ। यसको चाहिँ यसमा पनि पारदर्शी हुन्छ जस्तो लाग्छ। किनभने जुन निकायसँग राज्यले काम लिनुपर्छ, जुन निकायसँग सहकार्य गरेर अगाडि बढिरहेको छ, त्यो निकायलाई सधैँ यो अब्जसी बनाएर उनीहरूलाई विश्वास नलिकन अगाडि बढ्दाखेरि शिक्षामा त्यस्ता धेरै दुर्घटनाहरू भएका छन्। एकचोटि हेरौँ न त यो ठुल्ठुला सङ्घ सङ्गठन बनेका छन् शिक्षाका, यो चाहिँ संस्थागत विद्यालयको आफ्नै सङ्गठनहरू छ, सामुदायिक विद्यालयको आफ्नै सङ्गठन बनेको छ। उनीहरूले पनि भोलि गएर चाहिँ राज्यको अगाडि तपाईँहरूले दिएको टास्क हामीले यसरी फुलफिल गऱ्यौँ है भन्ने किसिमको अवसर उहाँहरूले दिनु सक्नुहुन्छ भने त्यो दिने अवसर उहाँलाई दिउँ न। त्यो कारणले यो विषम परिस्थितिमा यो चाहिँ चिज काम गरे हुन्छ भनेर हामीले बोलिरहेका छौँ। करिब करिब यो कुरामा पनि अगाडि बढिरहेको छ कुरा, सम्भावना छैन भन्ने कुराहरू चाहिँ छैन। तर अहिले पनि हामी के कुरा चाहिँ दोहोऱ्याउँछौँ भने अनलाइनबाट पठन पाठन गर्ने विषयमा कतिपय स्कुलहरूले गरिराख्नु पनि भएको छ, कतिपय विद्यार्थीहरूलाई चाहिँ नि अनलाइन मार्फत भर्ना गर्ने काम पनि भइरहेको छ। सबै स्कुलले होइन, केही स्कुलले गरिरहेको छ, कुनै पनि कामहरू रोक्नु भएको छैन।
सरकारले त ठप्प पार्नु भनेर त यो निर्णय लिइसकेको छ।
सरकारले निर्देशन भयो, तर चाहिँ जो जो त्यसको चाहिँ नि कन्ट्रोल गर्ने मेकानिजम भएका पावर लिएर बस्नु भएको निकाय त्यति सक्रिय देखिएन। त्यो सक्रिय नदेखिएको फाइदा चाहिँ उहाँहरूले लियो,
भनेपछि सरकारले भने तापनि अझै पनि गोप्य रूपमा कतिपय स्कुलहरूले चाहिँ विद्यार्थी भर्ना पनि गरिरहेका छन्, अनलाइन कक्षा पनि सञ्चालन गरिरहेका छन्।
गरिरहेका छन्। हाम्रो चाहिँ भनाइ चाहिँ कस्तो भने अनलाइनबाट बरु अहिलेका बच्चाहरू घर बस्ने बच्चाहरूलाई टास्क दिन सकिन्छ, त्यो सँगसँगै अभिभावकहरूलाई पनि केही टास्क दिन सकिन्छ। यो अहिलेको अवस्थामा घर बस्दाको अवस्थामा बच्चा बच्चीलाई बच्चा बच्चीको सिकाइका कुराहरू होइन, अनि उसले गर्ने काम कर्तव्यको कुराहरू होइन, राष्ट्रको विषयमा, राष्ट्रियताको विषयमा, अब यो के अरे अनुशासनका विषयमा यस्ता चिजहरू चाहिँ अभिभावकले पनि सिकाउने र अभिभावक पनि फेरि सबै अभिभावक यो स्थितिका पनि छैनन् कि बच्चा बच्चीलाई कस्तो किसिमको चाहिँ नि पठन पाठन गर्नुपर्ने हो, के गर्नुपर्ने हो भनेर त्यति विचार गरेर बस्न सक्ने अभिभावक नभएको हुनाले अबको चाहिँ नि सिकाइ भनेको हो अनलाइनको मार्फतबाट पठन पाठन गर्नमा अहिलेको प्रविधिसँग टाढा रहेर राख्न सकिँदैन, तर त्यसको लागि व्यवस्थापन गर्नुपर्यो। त्यसको लागि कति महिना लाग्न सक्छ, कति समय लाग्न सक्छ, स्कुल खोल्न कति समय लाग्छ, आकलन गर्नुपर्ने नि। राज्यले गर्नुपर्ने भनेको यस्तो समयमा गर्नुपर्ने भनेको यिनै आकलन गर्नुपर्ने कुराहरू हुन्। यो आकलन गर्न नसक्दाखेरि राष्ट्र दुर्घटनामा पर्छ। थेर धेरै ठुल्ठुला दुर्घटनाहरू मुलुकमा यस्तै कारणले भएको छ। भोलि आउने परिस्थितिलाई आजै आकलन गर्न सकिएन भने भोलि ठेक्न नसक्ने किसिमले त्यस्ता किसिमका घटनाहरू घट्न सक्छन्। त्यो कारणले हामीले उहाँहरूलाई आह्वान गरेको, हामीले हाम्रो काम भनेको आह्वान गरेर यो किसिमको प्रेसर गर्ने हो। यिनै कुराको लागि हामीले भर्खरै मात्रै एउटा प्रेस विज्ञप्ति निकालेका छौँ। अहिले राज्यले के के गर्दाखेरि चाहिँ नि अभिभावकको फेभरमा हुनसक्छ र अनि राज्यलाई पनि यी चिजहरू निर्णय गर्दाखेरि राज्य पनि पछाडि पर्दैन, राज्यले पनि केही गरेको ठहर छ भनेर हामीले विज्ञप्तिहरू पनि निकालेका छौँ।
राम्रो हुन्छ भनेर। हजुर।
विज्ञप्ति मिडिया
विशेष के छ विज्ञप्तिमा थोरै बताइदिनुहोस् न तपाईँकै मुखबाट।
विज्ञप्तिमा यही हो, अहिलेको अवस्थामा अभिभावकहरू पीडामा बसेको बेलामा पीडामाथि अरू पीडा नथपिदिनुहोस् होइन। जस्तै अब कतिपय अभिभावकहरूको आफ्नो आफ्नो लाउने खाने अवस्था छैन, आफ्नो आय स्रोत छैन, सम्पूर्ण लकडाउनको कारणले घरबाट बाहिर निस्कन सक्नुभएको छैन, कहीँबाट दुई चार पैसा कमाएर ल्याउने ठाउँ त्यो सबै बन्द भएको छ भने अब अहिले तपाईँ स्कुलमा बच्चालाई भर्ना गर्न आउनुहोस्, बाँकी रहेको बकौता तिर्नुहोस्, अनि त्यहाँबाट चाहिँ नि अहिलेसम्मका कति कति के के बाँकी छन् त्यो तिर्दिनुहोस्, अनि किताब किन्न जानुहोस् होइन, अनि स्टेसनरी किन्न जानुहोस् हामीले भनेको ठाउँमा, बच्चालाई ड्रेस ल्याउन जानुहोस्।
लाउन खाने नै अवस्था छैन।
यी खालको पीडा अहिलेको अवस्थामा नदिनुहोस् है। जब चाहिँ नि अलिकति नर्मल हुन्छ, अभिभावकहरू बाहिर निस्कन थाल्नुहुन्छ, अब हाम्रा अनि सरकारले र आम अभिभावकले अबको अवस्थामा हामीले स्कुल खोल्दाखेरि फरक पर्दैन भन्ने अवस्थामा खोल्नुहोस् न। त्यसले यस्तो विषम परिस्थितिमा अहिले पठन पाठन भन्दा पनि मान्छेको ज्यानको ठुलो कुरा हो। जनता बाँचे भने जनता चाहिँ सकुशल रहेन, राज्यले राज्य गर्ने हो, जनतै नभएको ठाउँमा केले राज्य गर्ने, केही गर्ने कुरा त छैन। यस्तै चिज प्रतिबिम्बित हुने कुराहरू हामीले चाहिँ नि हाम्रा विज्ञप्तिमा राखेका छौँ, तर सुनवाई भएको छैन, अहिलेसम्म सुनवाई भएको छैन। तर यो परिस्थितिले, यो अवस्थाले राज्यले जसरी नसुनिकन बसेको छ, हिजोको दिनमा शिक्षा मन्त्रालयले गर्न नसकेको कुराहरू, शिक्षा मन्त्रालयले गर्नुपर्ने कामहरू तपाईँहरू पछाडि पर्दै हुनुहुन्छ है भनेर चाहिँ जुन शिक्षा समितिले कतिपय कुराहरू राखेका छन् त्यो कुरालाई फलो गरियोस्। र त्योभन्दा पनि ठुलो कुरो अहिलेको अवस्थामा हामी तड्काहरू देखिरहेका छौँ, बालबच्चाहरू घर बसिरहेका छन्, तिनीहरूलाई एउटा अब कतिपय स्कुलले घरै बसेर पनि टिचरहरूले तपाईँको बालबच्चालाई यसरी चाहिँ नि व्यवस्थापन गर्नुहोस् है, यी चिजहरू तपाईँहरूले सिकाउन थाल्नुहोस् है भनेर त्यो करिकुलम भन्दा पनि उनीहरूको सिकाइका कुराहरू दिइराख्नु भएको छ कि जुन चाहिँ अहिलेको अवस्थामा यो अवस्थामा सिक्नुपर्ने समय पनि हो। अभिभावक र विद्यार्थीको इन्टरेक्सन हुने र बाउले छोराछोरीसँग सिक्न सक्ने, छोराछोरीले बाउसँग पनि सिक्न सक्ने धेरै यावत कुराहरू छन् नि। यो चिजतिरको यसका मेटेरियल तयार गरेर चाहे जुन टेलिभिजन भन्नुहोस्, चाहे अनलाइन भन्नुहोस्, जुन जुन मिडियाबाट दिन सकिन्छ त्यो गरिदिएको भए सायद राम्रो हुन्थ्यो होला। र अब एकैचोटि हामी 77 जिल्लामा स्कुल सञ्चालन गर्छौँ, संस्थागत विद्यालय पनि चलाउँछौँ, सार्वजनिक विद्यालय पनि चलाउँछु भन्दाखेरि चाहिँ यो सबैजनालाई चाहिँ तमासा गर्ने कुराहरू जस्तो मात्रै हुन्छ।
भनेपछि सरकारले तपाईहरुको कुनै पनि कुरा सुनेको छैन, तमासा मात्रै देखाइरहेछ सर अहिलेसम्म।
करिब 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 त्यस्तै भन्नुपर्छ। करिब करिब उहाँहरू चाहिँ तमासा हेर्न मात्रै बस्नु भएको छ र तमासासम्म यही तमासा हेर्दा हेर्दै यो तमासा गर्दा गर्दै कहाँबाट माछा मार्न पाइन्छ कि भन्ने किसिमको खोजीमा उहाँहरू हुनुहुन्छ। कति मार्न पाउनुहुन्छ पाउनुहुन्न त्यो त अब भोलिको समयले देखाउला, तर राज्य गम्भीर भएन। यो आम अभिभावकको पीडालाई अहिलेको समयमा राज्य गम्भीर भएन। राज्य गम्भीर नभएको परिणाम यो अहिले सुनसान जे छ, अहिले त लकडाउन छ, कोही घरबाट निस्किन सक्दैनन्, आफ्नो आवाजहरू चाहिँ बुलन्द गर्न सक्ने अवस्था छैन। भोलि यो खुलिएर यसबाट हुने राम्रा कुराहरू, यसबाट आउने नराम्रा कुराहरूको भोग्ने दिन त भोलि आउँदैछ नि। त्यसकारण अब त कस्तो छ भने मन्त्रालय मन्त्रालय पछि पनि कसले कुन मन्त्रालयमा के गर्यो भन्ने कुराको चाहिँ नि हेर्न थालियो। गृहले आफ्नो तरिका
मन्त्रालय मन्त्रालयबीच एक प्रकारको कम्पिटिसन।
कम्पिटिसन, अब कम्पिटिसन पनि यस्तो नि आर्थिक लाभमा कम्पिटिसन, गृहले यस्तो गर्यो होइन, अनि स्वास्थ्यले यस्तो गर्यो, रक्षाले यस्तो गर्यो, अब हामीले चाहिँ के गर्ने त भनेपछि स्रोत खोज्न थालियो कि यो मुलुकको लागि कतै राम्रो कुरा होइन। यो बेलामा त देशभरि परेको पीडा हो नि यो चाहिँ नि। यो पीडा भने कुनै एउटा समूह वर्ग र कुनै एउटा मुलुक होइन नि त, संसारलाई परेको समस्या हो नि। यो समस्यामा त सबैलाई एक ठाउँमा उभ्याएर एक ढिक्का भएर यो अवस्थासँग लड्ने अवस्था हो नि। तर सबैलाई एक ठाउँमा उभ्याउन सकिएको छैन। सब अभिभावक मात्र होइन नि, सम्पूर्ण वर्गहरू नै लाई एक ठाउँमा राखेर यो कोरोनासँग लड्न सिकाउनु पर्ने समयमा उहाँहरू आफआफै लडिराख्नु भएको छ होइन। कसले सत्ता चलाउने, कसले चाहिँ नि सत्ताबाट बाहिर निस्किनु पर्ने होइन, जसरी भए पनि सत्तामा कसरी टिक्ने, यस्ता किसिमको खेलले गर्दाखेरि हामी तमासा हेरिरहेका छौँ मुलुकले। यो बेलामा चाहिँ जसरी उपत्यकाबाट हिजोको दिनमा चाहिँ नि रातारात खाना नपाएर कोलाहल गरेर चाहिँ नि अभिभावक बच्चाहरू चाहिँ बोकेर आफ्नो जिल्ला जानुभएको अभिभावकहरू अब बाहिर सुरक्षित छैनौँ कि हामी भ्यालीभित्र आउनुपर्छ कि भनेर मान्छे बिस्तारै बिस्तारै भ्याली छिर्न थाले।
कन्भिन्स गराउन सकेको छैन सरकारले, सूचनाहरू दिन सकेको छैन।
यो बेलामा मुलुकले त चारवटा नाकामा यस्तो राम्रो टिम राखोस् कि आउने मान्छेलाई पनि रोक्ने होइन, जाने मान्छेलाई पनि रोक्ने होइन, तर ती मेडिकल एउटा टिम बसेर उसको चाहिँ नि उसलाई सङ्क्रमण छ कि छैन, उसको सङ्क्रमण उसलाई कति दिन बसेर यहाँ आउनुपर्छ भने, उपत्यकाभित्र आउनुपर्छ भने यति दिन तपाईँ चाहिँ लकडाउनमा के अरे यो आइसोलेसनमा बस्नुहोस् है, तपाईँहरू चाहिँ नि अरूलाई भेट्न पाउनुहुन्न भन्नु पऱ्यो। बाहिर जाने मान्छेलाई जुन ठाउँ पुग्छ त्यो जिल्लाले त्यो किसिमको कुराहरू सरल कुरा छ नि, यो त अराइदिइ पुग्छ, राज्यको खर्च लाग्ने कुरा पनि होइन, मान्छे आफूले गरिरहेका छन् नि। यस्ता चिजमा पनि राज्यको ध्यान गएको छैन। जब काठमाडौँभित्र छरेर यहाँ कोलाहल हुन थाल्छ त्यसपछि यो सरकार पनि रहँदैन, यो अवस्था मुलुकले यो कहिले नसोचेको कुराहरू हुनु विस्फोट हुनु छ जस्तो लाग्छ। अहिलेको अवस्थामा राज्यले चाहिँ नि जुन हिसाबले यो क्षेत्रलाई चाहिँ
अहिलेको सरकारले अहिलेसम्म कति धेरै राहत बाँडेको कुरा गरिरहेको छ, तपाईँ भन्नुहुन्छ तमासा मात्रै देखायो, यसो भन्न मिल्छ सर?
किन नमिल्नु, अहिले जति पनि राहत बाँडेको छन् व्यक्ति व्यक्तिले बाटामा खाना खुवाएर बसेका छन्। एउटा युवा जमातले हिजो भूकम्पको ट्याममा हुनेले नहुनेले जसरी सहयोग गरेको थियो, आज खाना नपाउनेहरूलाई टोल टोलमा चामल बाँडेर हिँड्नु भएको छ व्यक्तिहरू होइन, ती मान्छेलाई टर्चर गरेका छ। जसले समाजमा यी मान्छे यी व्यक्तिहरू दुःख पाए, यिनीहरूलाई चाहिँ नि यो पीडामा मैले साथ दिन्छु भने मान्छेलाई चाहिँ राज्यले दुःख दिइरहेको छ भनेपछि अब राज्यले के दियो त आम जनतालाई? अहिले किट्स नभएर सातैवटा प्रदेशमा हामीले चाहिँ परीक्षण गर्न पाएन भनेर चाहिँ प्रदेश कराइराखेको छ, प्रदेश सरकार कराइरहेको छ। केन्द्रमा हाम्रो चाहिँ किट नै छैन भनेर वीर हस्पिटल जस्तो ठाउँमा किट्स नभएको कारणले हामीले चाहिँ हामीले जचाउने कुरालाई कन्टिन्युटी दिन पाएनौँ भनेको हो।
भएका बिग्रिएका छन् भनेको छ।
अब यस्तो अवस्थामा अनि हामीले राज्यले के गर्यो त हामीलाई? त्यो थर्मल गन जुन चाहिँ त्यो टेम्परेचर हेर्ने गन, त्यो गन चाहिँ छैन, त्यो भएको गन पनि बिग्रेको गन। कतिपय मिडियामा हामीले देख्यौँ नि त त्यो बिग्रेको हो भनेर उहाँले स्वीकार्नुभयो, अनि किनभने त्यो देखाउन पनि मान्छे तर्सिन लागि पनि हामीले गरे हो। अब यस्तो मुलुकमा हो, यो यस्तो मुलुकमा यस्तो चिजको चाहिँ नि जिम्मेवार लिने को त, यो परिणाम भोग्ने को त?
यो जिम्मेवारी पुरै भएन।
आखिरी मर्ने भने त यस देशका जनता मर्ने हो नि, भोग्नुपर्ने।
जनताले नै हो परिणाम भोग्ने त।
त्यसकारण जनताप्रति वफादार रहेन सरकार होइन।
त्यसकारण अझ निमुखा साना बाल बच्चाको चाहिँ सबैभन्दा बढ्ता टेक केयर हुनुपर्ने, यिनीहरूको ज्यानको सुरक्षा, यिनीहरूको चाहिँ पढाइको सुरक्षा, यिनीहरूको जीवनको सुरक्षा गर्नुपर्ने हो नि, होइन? पौष्टिक आहारको आवश्यकता परेको बेलामा उनीहरूको दिमागभित्र बुद्धि राखेर अध्ययन अध्यापन गराउनु पर्ने समयमा राज्यले गरेको यस्तो चिज कुनै दिन यो मुलुकमा यो कारणले चाहिँ हाम्रा यति जनता चाहिँ नोक्सान भए भन्ने अवस्था आयो भने अनि कुनै दिन हामी यो सरकारले यो बेलामा चाहिँ यति चिज नगरिदिएको कारणले हाम्रो यो समकालीन उसले नै दुःख पाए भन्नुपर्ने दिनमा त यो अब त्यो जस्तो पीडाको दिन अरू के हुन सक्ला?
पक्कै पनि त्यो हुन सक्ला। र सरकारले गर्नुपर्ने काम त कति हुन् कति पाइले पछि भेटिन्छ।
हजुर
अब आर्थिक कुरा गर्ने हो भने पनि ब्याङ्कमा साना व्यवसाय गर्ने, ठुला व्यवसाय गर्नेलाई, समग्र जनतालाई एक प्रकारको प्याकेजसम्म ल्याइदिएको भए पनि आज जनता नेताहरूप्रति यति धेरै आक्रोशित हुँदैनन्थ्यो होला।
हजुर। कुरै छैन नि, अब हरेक चिजमा प्याकेज दिन सकिन्थ्यो, अब तर राज्यमा त्यो प्याकेज दिनुपर्छ होइन। यो व्यवसायलाई व्यवसाय कुन व्यवसायलाई हामीले के गर्दाखेरि त्यसलाई सहुलियत पुग्छ।
जनतालाई माया गर्नुपर्छ। मान्छे झुन्डिएर मरिरहेका छन्, समाचारहरू आइरहेको छ।
अब झुन्डेर मरिरहेका छन् मान्छे, आत्महत्या आफै गरिरहेका छन्, किनभने अब खाना छैन, परिवारलाई पाल्न सकेन, सबैले इच्छा पुरा गर्न सकेन भने आफू गार्जेनै मरिदिएपछि त कसले के गर्छ होइन? यस्तो अवस्था सिर्जना हुँदाखेरि पनि अझ पनि राज्य गम्भीर नभएर आफ्नै चाहिँ खेलमेलमा लागिराखेको हामीले देखेका छौँ। दैनिक चाहिँ नि हामीले कोरोनाको यति चाहिँ काम गऱ्यौँ भन्ने टाइममा यो पोलिटिकल पार्टीले यो गर्यो, यो पार्टीभित्रको यो अवस्था भएको भन्ने कुरामा मात्रै हामी सुन्नमा व्यस्त छौँ अहिले। कुनै नयाँ चिज, जनताको राहतका कुराहरू होइन, विदेशमा बसेर जनताहरू रोइरहेका छन् नि, हाम्रा देशका जनता हुन् नि, तिनीहरूलाई हाम्रो आफ्नै पैसा तिर्छौँ, हामी देशमा भित्र छिर्न चाहन्छौँ, कहाँ राख्ने हो क्वारेन्टाइनमा हामीलाई राख, हामी बस्न तयार छौँ, अनि हामीलाई त यो ठाउँबाट लिएर जाऊ बाबा भनेर रोएर बसेका छन् नि देशमा संसारभरि नेपालीहरू। हाम्रा नेपालीहरू आफ्नो देशमा छिर्न नपाउने, हाम्रा नेपालीहरूले आफ्नो देशभित्र आएर म मरे यही ठाउँमा मर्छु भन्दाखेरि पनि हामीले देशभित्र छिर्न नदिने, यस्तो पनि राज्य हुन्छ। दुईजना मान्छेको लागि भुटान जस्तो देशले आफ्नो चाहिँ चार्टर प्लेन पठाएर झिकाएर लिएर आयो। आज अरू टाढा नजाउँ, इन्डियाले हरेक देशबाट आफ्नो नागरिकता आफ्नो देशमा लिएर आएको छ, व्यवस्थापन आफ्नो किसिमले गरिरहेको छ। त्यहाँका राजनीतिज्ञहरू, त्यहाँका पोलिटिसियनहरू पनि पोलिटिसियन, हाम्रो देशको पोलिटिसियन पनि पोलिटिसियन। दाज्नुहोस् त, मोदी जस्तो त्यो उमेरको मान्छे आज 18-19 घन्टा देश र जनताको लागि खटिएका छन्। हाम्रा नेताहरू 18-19 घन्टा खटिएका छन्, तर सत्ता कसरी बचाउन सकिन्छ, हामी यो ठाउँबाट हामीलाई कसैले हटाउन नसकोस् भनेर बसेका छन्।
पक्कै पनि उनीहरू सत्ताको गेम मात्रै खेलमा।
भनेपछि अब दान्न सक्छौँ नि हामी। अब त नेपालीहरूको चाहिँ नि मानसपटलमा हाम्रो कुन चाहिँ नेताले कति बेला के गर्यो भन्ने कुरा त सोध्न सक्ने अवस्था त छ नि। अब यस्तै विडम्बना छ। अब यो विडम्बनाको बिचमा पनि हामीले हाम्रो आह्वानहरू गर्नुपर्ने निकाय, सम्बन्धित निकायलाई दिएका छौँ, आह्वान गरेका छौँ। हेरौँ अब सरकारको यसको प्रतिक्रिया के आउँछ, आम अभिभावकहरूले यसको सहुलियत के पाउँछन्, अब आउने दिनहरूलाई पर्खेर बसेका छौँ।
धन्यवाद यहाँको महत्त्वपूर्ण विचार, समय अनि कुराकानीको लागि।
धन्यवाद तपाईँलाई पनि।